नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाल स्मार्ट लाेकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु शाखा अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्, जसले गर्दा तपाईँलाई हाम्रा भिडियोहरूको जानकारी समयमै हुनेछ। मैले यसभन्दा अगाडिको श्रृङ्खलामा नेपालको भूगोल सम्बन्धी पार्ट 1 राखिसकेको छु। आज भने म नेपालको भूगोल सम्बन्धी पार्ट 2 तपाईँहरू सामु प्रस्तुत गर्नेछु। शिक्षक सेवा आयोग र खरिदारको विशेष क्लासहरू यतिखेर सञ्चालन हामी गरिरहेका छौँ। यो भूगोल सम्बन्धी पार्ट चाहिँ हामी कम्प्लिट सिरिजका रूपमा ल्याउन खोजिरहेका छौँ र विशेष गरी सूत्रबद्ध ढङ्गबाट कसरी छिटो समयमा सम्झने, कसरी सम्झनलाई सजिलो बनाउन सकिन्छ भन्ने कुराहरू समावेश गरेर हामीले बजारमा एउटा शिक्षक सारथी पुस्तक पनि छिट्टै लिएर आउँदैछौँ। शिक्षक सारथी पुस्तक माध्यमिक लेभल र आधारभूत लेभल दुवैलाई हामी अबको छिटै 2-4 दिनभित्रै आउँदैछ। हेरेर एकचोटि हामीलाई प्रतिक्रिया दिनुहोला र हामी धेरैभन्दा धेरै तपाईँहरूलाई सम्झने सूत्रहरू, ट्रिकहरू राखेका छौँ। कसरी तपाईँहरूलाई सफल बनाउन सकिन्छ भन्ने तरिकाबाट हामीले कुराहरू समावेश गरेका छौँ। संक्षिप्त ढङ्गबाट कुराहरू राखिएको छ। शिक्षक सारथी पुस्तक हेरिदिनको लागि म अनुरोध गर्दछु। यो चाहिँ मैले नै तयार पारेको, हामी 3 जना साथीहरूले तयार पारेको पुस्तक हो। अब त्यसपछि म यो जानकारी सँगसँगै मैले हिजो तपाईँहरूलाई हिमालसम्मको कुराहरू, धरातलीय स्वरूपको हिमाली प्रदेशको कुराहरू हामीले कुरा गरेका थियौँ। आज हामीले पहाडी प्रदेशबाट कुराहरू सुरु गर्छौँ। अब पहाडी प्रदेशलाई मैले हिजो भनिसकेको थिएँ, पहाडी प्रदेशलाई 3 भागमा विभाजन गर्ने गरिएको छ। पहाडी प्रदेशलाई हामी 3 भागमा विभाजन गर्छौँ। अन्य कुराहरू मैले बताइसकेको छु है। पहिलो हामीले जान्नुपर्ने महाभारत, जसलाई हामी लघु हिमालय भनेर पनि चिन्छौँ, लघु हिमालय भनेर चिन्छौँ। हिल स्टेसन अफ नेपाल, नेपालको हावाखोरी, बस्नको लागि एकदमै उपयुक्त होइन। सैलुङ, फुलचोकी, दामन, ट्याम्के जस्ता विशेष गरी पर्यटकीय क्षेत्रहरू भएको ठाउँ हो महाभारत। यसको सबैभन्दा अग्लो भूभाग हो सैलुङ। यो दोलखा जिल्लामा पर्दछ यो सैलुङ। महाभारतको सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ हो। अब यसलाई हामीले महाभारतको कुरा, हिल स्टेसन अफ नेपालका कुराहरू जान्नु पर्यो, यसको सबैभन्दा अग्लो स्थानको कुराहरू जान्नु पर्यो र महाभारतबाट उत्पत्ति भएका नदीहरूलाई हामी सेकेन्ड क्लास, दोस्रो स्तरका सेकेन्ड क्लास रिभरको रूपमा राख्ने गरेका छौँ। अब हिमालबाट उत्पत्ति भएका नदीहरूलाई फर्स्ट क्लास रिभरको रूपमा राखेका छौँ भने सेकेन्ड हामी चिन्छौँ फर्स्ट पहिलो स्तरका नदीहरू हिमालबाट उत्पत्ति हुन्छन् र दोस्रो स्तरका नदीहरू कहाँबाट? महाभारतबाट उत्पत्ति हुने गर्दछन् होइन। यो त करिब 12,000 फिटसम्म पूर्व पश्चिम फैलिएको, 12,000 फिटको उचाइ भनौँ न, त्यति उचाइसम्म पूर्व पश्चिम पुरै पूर्व पश्चिम फैलिएको जुन चाहिँ हिमालको समान्तर तरिकाबाट समान प्यारलली गएको छ, प्यारल नै गएको छ हिमालको, त्यही भएर लघु हिमाल भन्ने गर्छौँ। साना किसिमका हिमालहरू, साना हिमालहरू पूर्व पश्चिम नै फैलिएको छ महाभारत है। अब महाभारत विशेष गरी shale, sandstone, limestone, marble, slate जस्ता होइन चट्यानहरूबाट बनेको छ। कृषिको लागि उपयुक्त स्थान चाहिँ होइन यो। पर्यटकीय क्षेत्रको लागि, पर्यटनको लागि होइन, पर्यटकको लागि चाहिँ उपयुक्त पर्यटनीय क्षेत्रको रूपमा हामी चिन्न सक्छौँ। नेपालको हावाखोरी पनि भनेर भन्ने गरिन्छ। बस्नको लागि रमणीय हावापानी भएको कारणले गर्दा यसलाई हामी नेपालको हावाखोरीको रूपमा चिन्ने गर्दछौँ। अर्को कुरा गरौँ चुरे। चुरे भनेको सबैभन्दा सानो पहाड हो, सानो पहाड। यो पनि पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ, पूर्वदेखि पश्चिमसम्म नै फैलिएको चुरे पहाड, जुन चाहिँ तराईभन्दा थोरै माथि होइन र सानो पहाडको रूपमा चिन्ने गर्दछौँ। निकै संवेदनशील क्षेत्र हो यो। यो चुरे निकै संवेदनशील, अब संवेदनशील क्षेत्रको रूपमा रहेको छ। त्यति मात्रै होइन, वाटर रिचार्ज अफ तराईको रूपमा पनि रहेको छ। तराईका लागि, खानेपानीका लागि, सिँचाइका लागि होइन उपयुक्त स्थान यो भनौँ न, यो यसैबाट पानी प्राप्त गर्ने, खानेपानी प्राप्त गर्ने, सिँचाइको पानी प्राप्त गर्ने भएको कारणले गर्दा कतै कतै यसलाई वाटर रिचार्ज अफ नेपाल भनेर लेखिएको पनि भेट्ने गरिन्छ। निकै संवेदनशील छ, बाढी पहिरो भूक्षयका लागि चाहिँ संवेदनशील क्षेत्र हो। यसको सबैभन्दा अग्लो पहाड भनेको कैलालीको गार्बा, सबैभन्दा अग्लो टाकुरा कैलालीको गार्बा हो। चुरे पहाडको सबैभन्दा अग्लो टाकुरा कैलालीको गार्बाको रूपमा रहेको छ। चुरेलाई पनि विभिन्न पूर्व पश्चिम मध्ये चुरे पूर्व पूर्वी होइन पश्चिमी चुरे विभिन्न भागमा विभाजन गर्ने गरेको भेटिन्छ। अब म गएँ मध्यभूमि, अर्को तेस्रोतिर जाउँ। तेस्रो भनेको पहाडकै विभाजन मध्यभूमितिर गएँ म। मध्यभूमि महाभारत र चुरेको बिचमा रहेको पहाडी क्षेत्रको केही समथर भूभाग जुन चाहिँ उर्वर क्षेत्र पनि रहेको छ, ठुल्ठुला उपत्यकाहरू पनि रहेका छन्। विशेष गरी चमेलिया, सुदूरपश्चिमको चमेलिया होइन, मध्य क्षेत्रको त्रिशुली, सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठुला उपत्यकाहरू, समथर उर्वर भूमिहरू जुन रहेका छन् त्यसलाई हामी मध्यभूमि भन्छौँ। मध्यभूमि क्षेत्रमा थुप्रै टारहरू छन् होइन, कहिलेकाहीँ टार सोध्छ, टुम्लिङ टार कहाँ, सङ्खुवासभामा, कुन टार कहाँ भनेर पनि सोध्न सक्छ। टुम्लिङ टार सङ्खुवासभा, रुम्जा टार है, मै परे रुम्जा टारैमा थाहा छ तपाईँलाई, रुम्जा टार ओखलढुङ्गामा, अब मङ्गल टार काभ्रे पलाञ्चोकमा, मझिम टार धादिङमा, खुमल टार ललितपुरमा, बट्टार नुवाकोटमा, सल्यान टार धादिङमा, पालुङ टार गोर्खामा, खैरनी टार तनहुँमा, चौरजहारी टार रुकुम, यी विभिन्न टारहरू पनि मध्यभूमिमा अवस्थित छन्। खेतीयोग्य उर्वर भूमि र ठुल्ठुला उपत्यकाहरू रहेको क्षेत्र हो मध्यभूमि, जुन चाहिँ चुरे र महाभारतको तल्लो पहाड भनेको चुरे भयो, अलि माथिल्लो पहाड भनेको महाभारत भयो, त्यसको बिचमा भएको समथर भूमि करिब होइन यस क्षेत्रमा 87% भन्दा बढी भूमि चाहिँ खेतीयोग्य रहेको छ। अब पहाडीलाई हामीले पहाडको यो पहाडी प्रदेशको बारेमा सोध्यो भने महाभारतको अग्लो टाकुरा, विभिन्न टारहरू, त्यसपछि चुरेका कुराहरू सोध्न सक्छ। यसबाट सोध्न सक्ने जिके क्वेसनहरू तीभित्रहरू पर्छन्, अलि हामीले यसमा ध्यान दिएर पढ्नुपर्दछ। अब तराई प्रदेशको कुरा गर्दा त तराई भन्ने बित्तिकै पहाडी भागदेखि दक्षिणतर्फ रहेको होइन, भारतको सीमाबाट अब हामी उत्तरतिर अथवा अब यतातिर पूर्व पश्चिम पनि भारत फैलिएको छ। तराईको भनेको सबैभन्दा दक्षिणको, नेपालको सबैभन्दा दक्षिणको उर्वरयुक्त भूमि, सबै त नभए पनि हामी ब्रेड बास्केट अफ नेपाल भन्छौँ, अन्नको भण्डार, ग्रेनरी अफ नेपाल भन्छौँ, जुन चाहिँ तराई प्रदेश अन्तर्गत परेको देखिन्छ होइन। 59 मिटरदेखि 600 मिटरसम्मको सामुद्रिक उचाइमा रहेको, समुद्री सतहदेखि करिब 60 मिटरदेखि 600 मिटरसम्मको उचाइमा अवस्थित उर्वर भूमि, समथल भूमि जुन चाहिँ पूर्व पश्चिम नै फैलिएको छ, त्यसलाई हामी तराई प्रदेशको रूपमा चिन्छौँ। यसलाई पनि हामी तीन भागमा विभाजन गर्ने गरेका छौँ। तराई प्रदेशलाई नै हामी तीन भागमा विभाजन गर्छौँ, खास तराई, भावर क्षेत्र, भित्री मधेस गरेर तीन भागमा विभाजन गर्ने गरेका छौँ है तराई प्रदेशलाई। तराईलाई पनि विभाजन गर्यौँ भने के केमा गर्दछौँ सम्झिनुहोस् है। यसलाई खास तराई अथवा मुख्य तराई पनि भन्ने गरिन्छ यसलाई, जुन चाहिँ एकदमै प्लेन एरिया छ, जुन चाहिँ एकदमै उर्वर भूमि छ र वास्तवमै ग्रेनरी अफ नेपाल यो चाहिँ हो। देशको दक्षिण भागमा दक्षिणतर्फ होचिँदै गएको समथर जुन भूभाग छ त्यसलाई हामी खास तराई, मुख्य तराई पनि भन्ने गर्छौँ। खास तराईको बनावट चाहिँ पाँगो माटोबाट र उर्वरयुक्त समथर भूभागको रूपमा रहेको छ होइन, यो खास तराई। अर्को तराईको भाग भनेको भावर प्रदेश अथवा भावर क्षेत्र। यसलाई हामी भावर क्षेत्र, भावर प्रदेश, भावर प्रदेश भन्दा पनि हामी यसलाई अझ क्षेत्रकै रूपमा चिनौँ न, प्रदेशभित्रको क्षेत्र सम्झन सजिलो हुन्छ। भावर क्षेत्र यो खास तराई जस्तो उर्वर भूमि चाहिँ होइन होइन। खास तराईको उत्तरतिर चुरेको दक्षिणतर्फ परेको करिब 380 मिटरको उचाइमा फैलिएको साँघुरो पेटी हो। भावर क्षेत्र नेपालको सन्दर्भमा 4.5% यसले भूभाग ओगटेको भेटिन्छ, त्यति धेरै उर्वर भूमि चाहिँ होइन। अब भित्री मधेस त भन्यो भने पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ। उदयपुरदेखि हामी होइन, उदयपुर, सिन्धुली, मकवानपुर, त्यसपछि चितवन, त्यसपछि नवलपुर होइन, यतापट्टि नवलपरासीको पूर्वी भाग भनौँ न, दाङ र सुर्खेत गरेर यसरी हामी विभाजन गर्ने गर्दछौँ। यसमा पनि हामीले पूर्वी भित्री मधेस हैन, मध्य भित्री मधेस, पश्चिम भित्री मधेसका कुराहरू गर्छौँ। भित्री मधेसको कुरा गर्दाखेरि भित्री मधेस, यसमा 7वटा जिल्लाहरू रहेका छन्। 7वटा जिल्लाहरू। यसलाई ऊ चाहिँ सिम हो, ऊ चाहिँ सिम के नमस्तेको सिम, के के को सिम हुन्छ नि, ऊ सिम हो। चिन है, त्यसलाई चिनिराख, दाजु दासु भनेर पूर्वदेखि पश्चिम यसरी हामीले 7वटा जिल्लाहरूलाई मिलाउन पनि सक्छौँ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत। उसीमा चिन दासु पनि यसरी चिनाउन सक्छौँ। यसले नेपालको 8.5% भूभाग ओगटेको छ। यसले यो पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ। यसलाई कतै दुन प्रदेश, दुन क्षेत्र पनि भन्ने गरेको देखिन्छ। यो 610 मिटरसम्मको उचाइसम्म फैलिएको छ है। अब चुरे र महाभारत पर्वत श्रेणीको बिचमा समुद्री सतहदेखि करिब 610 मिटरको उचाइमा चारैतिर पहाडको हैन, पहाड पर्वतले घेरी फैलिएको विशाल फाँड चाहिँ हो। चारैतिर पहाडले घेरिएका छन् र विशाल फाँड जुन रहेका छन् त्यसलाई हामी भित्री मधेस अथवा दुन भनेर चिन्छौँ हैन। अब हामीले कहिलेकाहीँ प्रसङ्ग सोध्छ भित्री मधेसबाट, पूर्वदेखि पश्चिम जिल्लाहरू मिलाउनुहोस्, भित्री मधेसमा बस्ने जात जातिहरूको बारेमा कुरा गर्नुहोस् भन्छ होइन। अब भित्री मधेसमा बस्ने जात जातिहरू थाहा छ नि, 10-10 बोरामा कुरा भनेर हामीले भन्थ्यौँ नि सूत्र होइन, 10 बोरामा कुरा, दराई जनुवार बोटे राउटे माझी कुमार राजी होइन, यी कुराहरू छ नि, हामी सर सम्झिन पनि सक्छौँ। जति प्र्याक्टिस भयो त्यति तपाईँलाई सम्झन सजिलो पनि हुन्छ। 10 बोरामा कुरा भनेर भित्री मधेसमा बस्ने जातिहरूको बारेमा पनि हामीले कुरो गरेका छौँ होइन। मैले यी प्रसङ्गहरू धरातलीय स्वरूपबाट गरेँ। यो चाहिँ हामीलाई सोध्ने गर्दछ, यसमा पनि हामीले एकदमै ध्यान दिएर जान्नुपर्दछ। अब म एकछिन कुरो गर्छु माटोका कुराहरू। नेपालमा पाइने माटोको प्रकारहरू। नेपालमा पाइने माटोको प्रकारहरूलाई हामी 5 भागमा विभाजन गर्छौँ। पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। अब विशेष गरी उखु, सुर्ती, तेलहन होइन, धान यस्तो खेतीको लागि उपयुक्त, अब एकदमै उर्वर तराई क्षेत्रमा पाइने माटोलाई हामी पाँगो माटोको रूपमा लिने गर्दछौँ। यसमा चुन, फस्फोरस, पोटास आदि जस्ता तत्त्वहरूको उपयुक्त मिश्रण पाइन्छ र एकदमै उर्वर भूमिको रूपमा रहेको छ पाँगो माटो। विशेष गरी नगदे बालीहरूका लागि उपयुक्त, तेलहन, सुर्ती होइन, यस्ता खेतीहरूका लागि उपयुक्त चाहिँ माटोको रूपमा रहेको छ, जुन चाहिँ नेपालको अन्नको भण्डारको रूपमा रहेको पाइन्छ। अर्को कुरा गरौँ बलौटे पत्थरिलो। बलौटे पत्थरिलो भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ, नदीद्वारा जम्मा भएका बालुवा, कङ्कड, पत्थर जस्ता होइन खुकुल्ला खर्सा पदार्थहरू मिली बनेको माटो त हो बलौटे पत्थरिलो, बालुवा पत्थर होइन। विशेष गरी भावर प्रदेशमा, भित्री मधेसमा, चुरे पहाडमा अलिक कम उत्पादनशील माटो, कृषिका लागि यसलाई उपयुक्त मानिँदैन, अनुपयुक्त नै हो। तर आर्थिक दृष्टिकोणले हेऱ्यो भने यो एकदमै महत्त्वपूर्ण मानिन्छ। साल, सिसौ, खयर जस्ता रुखहरू जुन चाहिँ आर्थिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छन् यी रुखहरू, यिनीहरूकोलाई राम्रोसँग सप्रने माटो, यिनीहरू राम्रोसँग सप्रने माटो कुन हो त? बलौटे पत्थरिलो माटो है। मैले माटो दुईवटा कुरा गरेँ, एउटा माटो पाँगो माटोको कुरा गरेँ, पाँगो माटो, अर्को बलौटे पत्थरिलो माटो, पत्थरिलो माटोको कुरा गरेँ। अब रातो फुस्रो माटो, रातो फुस्रो माटो भन्ने बित्तिकै हामी चिनिहाल्छौँ रातो फुस्रो होइन। महाभारतका ठाडा भिरहरूमा पाइने रातो फुस्रो वा पहेँलो रङको जुन माटो छ नि, त्यसलाई हामी रातो फुस्रो माटो भनेर चिन्छौँ अथवा त्यो नै रातो फुस्रो माटो हो होइन। यस्तो माटोमा खासै भनौँ न खेतीपाती राम्रो चाहिँ हुँदैन, तैपनि यो राम्रो विभिन्न चाहिँ होइन अम्लहरू, फलामहरू जस्ता विभिन्न खनिज तत्त्वहरू पाइने, त्यस्तै गरी विभिन्न तत्त्वहरूले गर्दा फलफुल चाहिँ अलि सप्रने, चिया, आलु, मकै, कोदो जस्तो चाहिँ खेतीहरू हुने माटो हो रातो फुस्रो माटो। चियाका लागि उपयुक्त माटोको रूपमा हामी चिन्ने गर्दछौँ रातो फुस्रो माटो। महाभारतका ठाडा भिरहरूमा पाइने रातो फुस्रो वा पहेँलो रङको माटो नै रातो फुस्रो माटो।
अर्को जाउँ तलैया माटो। तलैया माटो भन्ने बित्तिकै हामी बुझिहाल्छौँ तालहरू सुकेर बनेको माटो, तलैया माटो, तलैया होइन, उपत्यकाका तालहरू सुकेर बनेको जुन चाहिँ माटो छ त्यसलाई हामी तलैया माटो भन्छौँ। यो चाहिँ कृषिका लागि सर्वोत्तम माटोको रूपमा मानिन्छ। यस प्रकारको माटोमा धान, गहुँ, सागपात, विशेष गरी सागपातहरू, धान एकदमै राम्रोसँग सफ्रिने गर्दछन्। काठमाडौँ उपत्यकाको माटो मानौँ न होइन, त्यो चाहिँ काठमाडौँ उपत्यकाको माटो, यस प्रकारको माटो ताल सुकेर बनेको माटो एकदमै कृषिका लागि सर्वोत्तम माटो हो। अर्को हिमाली माटो, माटोको प्रकारबाटै हामी चाहिँ प्रष्ट हुन्छौँ। हिमाली माटो, हिमाली क्षेत्रमा पाइने माटो भएर हिमाली माटो बनेको होइन। हिम नदीले थुपारेको माटो, बालुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको जुन चाहिँ माटो छ त्यसलाई हामी हिमाली माटो भनेर भन्छौँ। खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रहरूमा यस किसिमको माटो पाइन्छ। यो उर्वरा शक्ति एकदमै न्यून, अति न्यून भएको भएर यसमा खासै मकै, गहुँ होइन, मकै गहुँ त होइन, मकै जौँ भनौँ न, जौँ, आलु, फापर जस्तो केही मात्रै बाली हुन सक्छ, त्यही पनि थोरै मात्रामा कम फल्ने गर्दछ हिमाली माटो। हामीले यो कुरा चाहिँ जान्नु पर्यो होइन, कुन माटो कुन किसिमको लागि उपयुक्त छ, कहाँ कहाँ पाइन्छ, के के हो, यसका बारेमा हामीले जान्नुपर्छ। नेपालमा 5 प्रकारको माटोको कुरा गरेँ मैले। नेपालमा पाइने माटोहरू पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो, तलैया र हिमाली माटो। यसरी हामीले के गर्यौँ, विभाजन गऱ्यौँ। नेपालका माटोहरूलाई हामीले विभाजन गर्ने काम गऱ्यौँ। कहिलेकाहीँ यसबाट पनि हामीलाई प्रश्न सोधिरहेको भेटिन्छ। अब एकछिन कुरो गर्छु म नेपालमा पाइने खनिज पदार्थहरूको सम्भाव्य क्षेत्र के त, कहाँ कहाँ पाइन्छ होला त, यस्ता कुराहरू म एकछिन कुरो गरेँ। अब हामीले सम्झ्यौँ पहिला है, यसमा सम्पूर्ण धेरै जिल्ला दिएको हुन्छ। जस्तै तामा भन्यो, तामाखानी, सीमाखानी, कुलेखानी, बुद्ध खोला, बन्दीपुर, यस विभिन्न कुरा दिएको हुन्छ। यति लामो कुराहरू हामी पढेर सम्झाउँछौँ त है, त्योभन्दा पनि हामीले कुन चाहिँ मुख्य हो त, जस्तो फलाम भन्यो, फलामको लागि मुख्य के, कुन क्षेत्र, कुन चाहिँ सम्भाव्य क्षेत्र, अहिले चाहिँ कुन चाहिँ निकालिरहेको छ, कुन चाहिँ उच्च स्तरीय उच्च गुणस्तरयुक्त चाहिँ फलाम खानी हो, यस्ता कुराहरू हामीले अलिक धेरै जान्नुपर्दछ है। सबै कुरा जान्नुभन्दा पनि मुख्य कुराहरू चाहिँ हामीले खनिजबाट जान्नुपर्दछ। जस्तै फलामको कुरा गरौँ, फलामको उच्च गुणस्तरयुक्त ठुलो फलाम खानी भनेको फुलचोकी हो होइन। रामेछापको ठोसे पनि के छ, फलाम खानीका लागि होइन प्रसिद्ध छ, रामेछापमा रहेको ठोसे। अरू जिल्लाहरू पनि छन्, जस्तो चितवन जिल्ला पनि छ, विभिन्न जिल्लाहरू छन्। तर हामीले जान्नै पर्ने के भन्दा यहाँ फुलचोकी र रामेछापको ठोसे चाहिँ हामीले यसमा जान्नुपर्दछ। अब तामाखानीमा विशेष गरी बुद्ध खोला, बन्दीपुर होइन, कुलेखानी यी भन्ने गरिन्छ। हामीले यी अरू धेरै पनि छन्, तामाखानी, सीमाखानी, विभिन्न कुराहरू छन्। तर हामीले जान्नुपर्ने बुद्ध खोला, बन्दीपुर चाहिँ हामीले अलि धेरै जान्नुपर्छ, कुलेखानी अलि धेरै हामीले जान्नुपर्दछ है। अब्रखको लागि भोजपुर, डोटी, चैनपुर होइन, सिन्धुलीगढी यी नै क्षेत्र हुन्। तीमध्ये पनि भोजपुर, डोटी अलि धेरै हामीले सम्भाव्य क्षेत्रहरूको रूपमा चिन्छौँ। चुनढुङ्गाको कुरा गर्दा चोभारको कुरा होइन, चुनढुङ्गासँग चोभार, भैँसे यी क्षेत्र, धनकुटा, मोरङ पनि चुनढुङ्गाको लागि उपयुक्त क्षेत्र हुन्। चोभार हो होइन, विशेष गरी भैँसे हो। चोभार र भैँसे चाहिँ जान्नु होला। अब सिसा र जस्ताको लागि त गणेश हिमाल नै हो। फुलचोकीमा पनि सिसा र जस्ता पाइन्छ भन्ने गरिन्छ होइन। सिसा र जस्ताको लागि मुख्य क्षेत्र भनेको गणेश हिमाल नै हो, हामीले गणेश हिमाललाई जान्नुपर्दछ। त्यसपछि फुलचोकी पनि जान्नुपर्दछ है। सिसा चाहिँ मकवानपुर पनि सिसा खानीका लागि सम्भाव्य क्षेत्र हो भन्ने गरिन्छ। अर्को गन्धक, गन्धक भनेको त चिसापानी गढी होइन, गोसाइकुण्ड नै हो गन्धकका लागि। खरीका लागि चाहिँ सिन्धुपाल्चोक, खोटाङ। मार्बलको लागि त गोदावरी नै भन्छौँ हामी, ललितपुरको गोदावरी मार्बलका लागि एकदमै प्रसिद्ध स्थान होइन, राम्रो क्षेत्र नै अब गोदावरीको रूपमा लिन्छौँ। अर्को गेरु चौतारा, चौतारा भनेको सिन्धुपाल्चोकको चौतारा होइन, सिन्धुपाल्चोकको चौतारा चाहिँ गेरुको लागि एकदमै सम्भाव्य क्षेत्र भयो। कोइला खानी, कोइला खानी त दाङ नै हो, विशेष गरी चितवन नै हो, सल्यान नै हो होइन। अझै कोइला खानी त यो भित्री मधेसका जिल्लाहरूमा का कुराहरू आउँछ, यसमा चौताराका कुरा पनि आउँछ होइन। दाङ, सल्यान, चितवन, चौतारा यी चाहिँ दाङ र सुर्खेत, के अरे दाङ सुर्खेत होइन, दाङ सल्यान, चितवन यी चाहिँ अलि सम्झिनु होला है। यसमा चाहिँ सुन भन्ने बित्तिकै हामी सम्झिन्छौँ कालीगण्डकीको बगर, सुनकोशी होइन, बुढीगण्डकी, रिउखोला, यी विभिन्न हामीले सुनका लागि चिन्छौँ। अझै कालीगण्डकी त शालिग्राम र सुनका लागि प्रसिद्ध स्थान भनेर हामीले पटक पटक भनिरहेका छौँ। कालीगण्डकी चाहिँ बिर्सिनु भएन। सुनकोशी पनि यसको लागि महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। चाँदी हेऱ्यो भने चिसापानी गढी नै हो मुख्य, बागलुङ नै हो। चाँदी चाहिँ फुलचोकीमा पनि पाइन्छ है, फुलचोकी त निकै खनिजका लागि प्रसिद्ध स्थान पनि हो। अब सोडाको कुरा गऱ्यौँ, सल्यान र डोटी, सोडा चाहिँ सल्यान र डोटी होइन। अब सिरेनुन बिरेनुनका कुरा गऱ्यौँ भने हामीले सिरेनुन बिरेनुनको कुरा गऱ्यौँ भने रसुवाको पनि स्याप्रुबेसीका कुराहरू हामी गर्छौँ होइन, स्याप्रुबेसीको कुरा। नुनखानीको कुरा गऱ्यौँ भने मुस्ताङको नुनखानी, थाकखोलाका कुराहरू गर्छौँ, नुनखानीको कुरा गर्छौँ होइन। युरेनियमको कुरा गऱ्यौँ भने चमेलिया नदी, चमेलिया नदीको किनारको युरेनियमको कुरा। म्याग्नेसाइटको कुरा गऱ्यौँ भने म्याग्नेसाइट त विशेष गरी म्याग्नेसाइट कुरा गर्दा दोलखाको हामी खरीढुङ्गा सम्झिन्छौँ होइन, उदयपुरको कम्पुघाट सम्झिन्छौँ। यी कुराहरूलाई हामीले खनिज पदार्थका कुराहरू गर्दाखेरि मुख्य मुख्य कुरा चाहिँ हामीले जान्नुपर्दछ। सबै कुरा जान्नुपर्दछ भन्दा पनि हामीलाई धेरै चाहिँ भनौँ न कुन क्षेत्रमा अलि धेरै चाहिँ ठुलो खानी अथवा अलि धेरै चर्चित कुन छ। अब फलाम चाहिँ नेपालका धेरै जिल्लामा पाइन्छ, तर हामीले सम्झिने भने फुलचोकी र ठोसे होइन। अब कोइला पनि थुप्रै जिल्लामा पाइलान्, हामीले दाङ, सल्यान, चितवन सम्झिनु पर्दछ। यसरी मुख्य मुख्य कुरा चाहिँ हामीले सम्झनु पर्दछ। मैले पनि कुरा गरेँ तपाईँहरूलाई। अब एकैछिन म चाहिँ तपाईँहरूलाई नदीको कुरा गर्दछु। मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई एउटा भिडियो उपलब्ध गराएको थिएँ, भिडियो चाहिँ हामीले राखेका थियौँ। कस्तो खालको भिडियो भन्दा उत्पत्ति स्थान र त्यसको कुनै नदी र त्यसको उत्पत्ति स्थान बिच कसरी सम्झने त भन्ने कुरा राखेको थिएँ। त्यो अघिल्लो भिडियोमा पनि छ नदी सम्बन्धी जानकारीमा, त्यसलाई मैले थप प्रस्तुत गर्न चाहिनँ। तपाईँलाई अब नेपालका नदीहरू भारतमा गइसकेपछि के नामले चिनिन्छ त? सम्पूर्ण कुराहरू मैले ट्रिकमै राखेको छु, सम्झने तरिकासहित राखेको छु। यसलाई पनि म तपाईँलाई सम्झने तरिकासहित नै कुरो गर्दछु। एकछिन मैले लेखेँ, नेपालका नदीहरूलाई भारतमा पुगेपछि के नामले चिनिन्छ त? भारतमा पुगेपछि के नाम, मैले छोटकरीमा लेखेँ के नाम है नेपालका नदीहरूको। एउटा कुरा गरेँ पहिला मेची, मेचीलाई भारतमा पुगिसकेपछि महानन्दा, महानन्दाले चिनिन्छ है। कन्काई, कन्काईलाई बिरिङ्गी, बिरङ्ग विभिन्न नामले चिनिन्छ, बिरिङ्गी, बिरिङ्ग होइन। त्यसपछि कोशीलाई दामोदर। अब महाकालीको कुरा गर्दा महाकालीलाई शारदा। अब बबई नदीको कुरा गर्दा सरयू। अब कर्णाली नदीको कुरा गर्दा कर्णालीलाई घाँगरा होइन। हामीले यसरी सम्झिनु पर्यो। अब यसलाई सम्झनलाई के छ त? यसलाई ट्रिक चाहिँ है, एक दिन म्याडम मेम कविसँग कोदाको रोटी खान मजाले पिरो हालेको मसलासँग बस्दै है, बस्दै कहाँ जानुभयो? कहाँ रेस्टुरेन्टमा गएको। मेम कवि कोदा मसा बस कगा भनेर सम्झिन सक्नुहुन्छ। मेम म्याडम कविसँग कोदाको रोटी मसला मजाले पिरो हालेको मसलासँग बसी बसी खान कहाँ जानुभएको? कगा रेस्टुरेन्टमा गयो। यसै तपाईँले सम्झाउन सक्नुहुन्छ। यस्ता सम्पूर्ण ट्रिकहरू हामीले किताबमा समावेश गरेका छौँ। मैले चाहिँ त्यो जिकेको खण्ड, आइक्यू खण्ड, जिके आइक्यूमा ट्रिकहरू पनि समावेश, यस्तै ट्रिकहरू राखिएको छ, त्यसमा पनि हामीले समावेश गर्नेछौँ अन्य कुराहरू पनि। यो जानकारी गराएँ नेपालका नदीहरूको कुरा गर्दाखेरि। अब मैले यहाँभन्दा अगाडि तपाईँहरूलाई उत्पत्ति स्थानको बारेमा कुरो गरिसकेको छु, त्यसकारणले त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ।
हैन। अब त्यसपछि अर्को सबैभन्दा धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, यो संस्कृत नाम कसरी सम्झने, संस्कृत नाम कसरी सम्झने भन्ने कुरा पनि मैले अबको नेक्स्ट भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु। ती कुराहरू पनि मैले यहाँ समावेश गरेको छु। शिक्षक सारथि बजारमा अब एक दुई छिट्टै आउँदैछ, कृपया हेरिदिनको लागि अनुरोध गर्दै आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो समग्रमा तपाईको प्रतिक्रियाको अपेक्षा गर्दछौँ र आजको यस भिडियोबाट म बिदा चाहन्छु। फेरि भेटौँला, हस् नमस्कार।